नमस्कार, म सुरेश पौडेल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारको साथमा। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा सहमति जुटेको छ। बिहिबार सिंहदरबार स्थित गृह मन्त्रालयमा बसेको संयन्त्र बैठकले संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमाथि मिल्न बाँकी विषयमा सहमति जुटाएको हो। कार्यदलका सदस्यहरू रहेका जुटाएको हो। कार्यदलका सदस्यहरू गृहमन्त्री रमेश लेखक, एमाले संसदीय दलका मुख्य सचेतक महेश बर्तौला, माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा बीचको भएको निरन्तरको छलफलपछि सहमति जुटेको हो। बैठकपछि गृहमन्त्री लेखकले मेलमिलाप र मिलापत्र गर्न पीडितको सहमति आवश्यक हुने र पीडितको सहमति नभए मानव अधिकारको गम्भीर उल्लङ्घनमा र मानव अधिकारको उल्लङ्घनमा पनि सरकारवादी फौजदारी मुद्दा चल्ने गरी सहमति भएको जानकारी दिएका थिए। एमाले उपाध्यक्ष सुभाष नेम्वाङको निधनपछि करिब एक वर्ष रिक्त रहेको पदमा नेकपा एमाले रिक्त उपाध्यक्ष पदमा गुरु बराललाई मनोनित गरेको छ। बिहिबार बसेको पार्टी सचिवालय बैठकले रिक्त उपाध्यक्ष पदमा स्थायी कमिटी सदस्य गुरु बराललाई मनोनयन गर्ने निर्णय गरेको हो। यस्तै बैठकले स्थायी कमिटी सदस्यमा मुकुन्द नेउपाने र लीलानाथ श्रेष्ठलाई पनि मनोनित गरेको छ। बैठकले प्रदेश इन्चार्जहरू पनि तोकेको छ। जसअनुसार कोशी प्रदेशमा शेरधन राई, मधेस प्रदेशमा लीलानाथ श्रेष्ठ, बागमती प्रदेशमा डाक्टर राजन भट्टराई, गण्डकी प्रदेशमा किरण गुरुङ, लुम्बिनी प्रदेशमा पद्म अर्याल, कर्णाली प्रदेशमा गोरखबहादुर बोगटी र सुदूरपश्चिम प्रदेशमा लेखनाथ भट्टराईलाई इन्चार्ज जिम्मेवारी दिएको महासचिव शङ्कर पोखरेलले जानकारी दिएका छन्। उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले काठमाडौँ उपत्यकामा स्मार्ट सिटीका लागि रोक्का राखिएको जग्गा चाँडै फुकुवा गर्ने प्रतिबद्धता जनाएका छन्। उपत्यकामा थप 4वटा नयाँ सहर बनाउने घोषणासहित सरकारले 1 लाख रोपनी क्षेत्रफल जग्गालाई रोक्का राखेको छ। जग्गा रोक्का राखेको लामो समयसम्म पनि स्मार्ट सिटीको काम केही पनि अघि बढ्न नसकेपछि सर्वसाधारणले आफ्नो जग्गामा राखिएको रोक्का फिर्ता गर्न माग गर्दै आएका छन्। बिहिबार काठमाडौँ उपत्यका मेयर फोरमले उपप्रधानमन्त्री सिंहलाई भेटेर पुनः जग्गा फुकुवा गरिदिन ध्यानाकर्षण गराएका हुन्। जवाफमा उपप्रधानमन्त्री सिंहले छिट्टै उक्त समस्यालाई समाधान गर्ने प्रतिबद्धता जनाएका थिए। तीन प्रदेशका नवनियुक्त प्रदेश प्रमुखले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष बिहिबार पद तथा गोपनीयताको शपथ लिएका छन्। राष्ट्रपति कार्यालय शीतल निवासमा बिहिबार आयोजित विशेष समारोहमा बागमती प्रदेशका प्रमुख दीपक प्रसाद देवकोटा, लुम्बिनी प्रदेशका प्रमुख कृष्णबहादुर घरती मगर र कर्णाली प्रदेशका प्रमुख यज्ञराज जोशीले शपथ लिएका हुन्। राष्ट्रपति पौडेलले मन्त्रिपरिषदको साउन 14 गतेको बैठकले निर्णय एवं सिफारिसमा बुधबार विभिन्न तीन प्रदेशका प्रदेश प्रमुख नियुक्त गरेका थिए। केन्द्रमा नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेर सरकार गठन गरे पनि गण्डकी प्रदेशमा काङ्ग्रेस नेतृत्वको सरकारलाई नेकपा एमाले प्रदेश सरकारलाई दीर्घकालीन असर पर्ने निर्णय नगर्न चेतावनी दिएको छ। प्रदेश सरकारमा एमाले सामेल नभएकाले तत्काललाई दीर्घकालीन असर पर्ने कुनै पनि निर्णय नगर्न चेतावनी दिएको हो। दुई दलका शीर्ष नेताबीच भएको सहमति अनुसार गण्डकीमा नेपाली काङ्ग्रेसका सुरेन्द्रराज पाण्डे नेतृत्वमा सरकारमा एमाले सहभागी हुनुपर्ने हो, तर दुई दलबीच तिक्तता र दूरी बढिरहेको छ। वर्षा र सहकालका देवता रातो मत्स्येन्द्रनाथको रथ जावलाखेल पुर्याइएको छ। लगनखेल थतीटोलबाट बिहिबार रथ तानेर जावलाखेल पुर्याइएको हो। सात गाउँमा सतुङ्गल, नैकाप, मत्स्यगाउँ, पाँगा, नगाउँ, बोसीगाउँ र किर्तिपुर रहेका छन्। परम्परागत बाजा झाँकीसहित रातो मत्स्येन्द्रनाथको रथ तानिएको छ। गत वैशाख 27 गते बिहिबार रातो मत्स्येन्द्रनाथको मूर्तिलाई पुलचोकमा रथारोहणका गरेसँगै नेपालको सबैभन्दा लामो जात्रा मानिने यो जात्रा सुरु भएको थियो। सरकारले सहमति कार्यान्वयन नगरेको भन्दै सहकारी पीडितहरूले फेरि बिहिबार सडकमा प्रदर्शन गरेका छन्। सरकार र आफूहरूबीच भएको सहमति हालसम्म पनि कार्यान्वयन नभएको भन्दै सहकारी पीडितहरूले मुखमा कालो टेप लगाएर साङ्केतिक रूपमा प्रदर्शन गरेका हुन्। सरकारले सहकारी पीडितसँग सम्झौता गरे पनि कार्यान्वयन नगरेको पीडितहरूको गुनासो रहेको छ। सम्झौता कार्यान्वयनका खातिर उनीहरूले 65 दिन रिले अनसन समेत गरेका थिए। बुधबार ऐतिहासिक रेकर्ड बनाएको धितोपत्र बजारमा सेयर कारोबार मापक नेप्से परिसूचक बिहिबार भने ओह्रालो लागेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से परिसूचक 5.29 अङ्कले ओह्रालो लागेर 2755.62मा सीमित भएको छ। ठूला कम्पनीको कारोबार मापक सेन्सेटिभ परिसूचक 3.29 अङ्कले ओह्रालो लागेर 492.75मा सीमित भएको छ। कुल 5,13,21,629 किता सेयर रु 21 अर्ब 71 करोड 34 लाख 31 हजार 700 मूल्यमा कारोबार भएको छ। सन् 2024को 7 महिनामा विदेशी पर्यटक आगमन 21.22 प्रतिशतले बढेको छ। नेपाल पर्यटन बोर्डले दिएको जानकारी अनुसार यस वर्षको जुलाईसम्म 6,47,615 विदेशी पर्यटक नेपाल आएका छन्, जबकि गत वर्षको सोही अवधिमा 5,34,207 पर्यटक नेपाल आएका थिए। यस वर्षको जुलाईमा विदेशी पर्यटक सबैभन्दा धेरै 12 प्रतिशतले बढेको छ। र नेपालले काभा वुमन्स नेसन्स भलिबल लिगमा विजयी सुरुवात गरेको छ। बिहिबार त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभरहलमा भएको उद्घाटन खेलमा नेपालले श्रीलङ्कालाई 3-0 अङ्कको सोझै सेटमा हराएको हो। पहिलो सेट 25-19ले जितेको नेपालले दोस्रो सेट 25-18 र तेस्रो सेट 25-19ले जितेको हो। प्रतियोगितामा नेपालसँगै इरान, भारत, श्रीलङ्का र माल्दिभ्स सहभागी छन्। हस् त आजलाई यति नै। थप समाचार र विश्लेषणको लागि www.देशसञ्चार.comलाई पछ्याउँदै रहनुहोस्।